आगामी 22 मईको दिन यहाँको जिमखाना भवनमा रोटरी क्लब अफ दार्जिलिङको सहयोगमा सेफले 16औं एडुकेसनल फेयरको आयोजना गर्ने भएको छ।
नमस्कार, रोटरी क्लब दार्जिलिङको तर्फबाट फेरि पनि सबैलाई यस करियर फेयरको लागि जानकारी दिँदै उदयमणि प्रधान तपाईँहरूको अगाडि केही शब्द भनिरहेको छु। विशेष गरिकन करियर फेयरमा सुनिहाल्नुभयो, 40देखि ज्यादा युनिभर्सिटिजहरू, प्राइभेट युनिभर्सिटिज, इन्स्टिट्युसन्सहरू सारा भारतबाट यहाँनिर भाग लिँदैछ। तर सँगसँगै एउटा प्यारलल प्रोग्राम पनि हुँदैछ, जुन प्यारलल प्रोग्रामको बारेमा म अलिकति जानकारी दिन चाहन्छु। मेन हलमा तपाईँको यो इन्स्टिट्युसन्सहरूको कियोस्कहरू हुन्छ र त्यहाँनिर जानकारी पाइहाल्नुहुन्छ। तर साथसाथै हामीले तिनवटा मेजर सेमिनार राखेको छौँ। फर्स्ट मर्निङ सेसनमा हामीले वुमन अफ सब्सटेन्स हामीले आइडेन्टिफाई गरेको छौँ, उहाँहरूलाई पहिला हामीले फेलिसिटेट गर्नेछौँ। त्यसको बादमा पाँचवटा मेजर भोकेसन्सबाट medicine, films, civil services, education र स्पोर्ट्स म्यानेजमेन्ट, यो पाँचवटा क्षेत्रमा लिएर हामीले यङ अचिभर्स वुमनलाई हामी फेलिसिटेट गरेर उहाँहरू नै यो प्यानलमा फेरि एज प्यानलिस्ट भाग लिनुहुनेछ। पोस्ट लन्च एकजना एकदमै मानिलिएको nationally as well as internationally acclaimed motivational speaker Mister Anil Bhatnagar दिल्लीबाट आउनुहुँदैछ। उहाँले 1 आवर्स मोटिभेसनल टक दिनुहुन्छ पोस्ट लन्च। त्यसको बादमा अझै एउटा फेरि प्यानल प्रेजेन्टेसन हुनेछ, जसमा आर्म्ड फोर्सेसबाट complete range of employment in the armed forces लिएर एउटा प्रेजेन्टेसन हुनेछ। Air hostess as in the airlines industry, त्यसको बारेमा फेरि एउटा भेरी सिनियर पर्सनालिटी फ्रम दार्जिलिङले उहाँले इन्फर्मेसन दिनुहुनेछ। र after 10+2 what, after college what, यो सबै एउटा ठुलो प्रश्न सबै हाम्रो नानीहरूलाई को मनमा हुन्छ र त्यसको आन्सर्स दिएर हाम्रै दार्जिलिङको एउटा करियर एक्सपर्ट उहाँले दिनुहुनेछ। सो यो प्यारलल प्रोग्राम चाहिँ सँगसँगै यतापट्टि करियर फेयर हुँदै गरेको हुन्छ र यतापट्टि जानकारी पनि यो प्यारलल प्रोग्राममा हुनेछ।
नमस्कार। On behalf of Rotary Club of Darjeeling, TV हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हाम्रो हार्दिक नमस्कार। र आज हामी एउटा खुसीको खबर लिएर आएका छौँ। त्यो के हो भने रोटरी क्लब अफ दार्जिलिङ, तपाईँको दार्जिलिङको रोटरी क्लबले आजसम्म 20वटा हाम्रो भाइ बहिनीहरूको लागि जुन चाहिँ करियर एन्ड एडुकेसनल फेयर गरिसकेको छ, यसपालि पनि 22 मे बुधबारको दिन आउने हप्तामा हाम्रो साउथ एसियाका one of the biggest educational fair organizers सेप कम्पनीसँग मिलेर, उहाँको साथमा मिलेर हामी यो फेयरलाई गर्न गइरहेछौँ। र अहिले भर्खरै हाम्रो नानीहरूको आइएससी एचएसको रिजल्ट पनि आउनु आँटेको छ र उहाँहरू सोच्नु हुँदै होला के के सब्जेक्ट लिनु, कहाँ पढ्नु, र यो जुन दुविधा अनि कन्फ्युजन नानीहरूको मनमा भएको छ त्यसलाई सहयोग पुर्याउनको लागि रोटरी क्लब अफ दार्जिलिङले यो करियर फेयर 22 तारिक जिमखानाको रिङ्क हलमा अर्गनाइज गरिरहेको छ। र रिङ्क हलमा चाहिँ विभिन्न स्टलहरू हुन्छ जसको बारे सञ्जय सरले भन्नुहुनेछ। तर साथसाथै रिङ्क हलको मुनि तल सानो हलमा फेरि प्यारलल प्रोग्राम पनि भइरहेको हुन्छ, जसलाई हाम्रो श्री उदयमणि प्रधानले विस्तृत रूपमा जानकारी दिनुहुनेछ। र यस आउँदो करियर फेयरमा हाम्रो विभिन्न सब्जेक्ट्सहरू चाहिँ यस प्रकारको छ: advertising, animation, aviation, banking, biotechnology, computer sciences, engineering, fashion designing, film technology, finance, graphic designing, hospitality and travel, information technology, insurance, interior designing, law, management, Mass communication, medicine, research, sales, vocational courses अनि धेरै धेरै अरू विषयहरू लिएर विभिन्न इन्स्टिट्युटहरू आएका हुन्छन्। So on behalf of Rotary Club of Darjeeling, I would like to request all the parents and students and college students who are dreaming of a bright future to kindly come and avail the free services of information from the various stalls and reputed institutes. अब म यो इन्स्टिट्युट्सहरूको बारे हाम्रो सेप कम्पनीको डिरेक्टर सञ्जय थापालाई दिन चाहन्छु।
नमस्कार, मेरो नाम सञ्जय थापा हो। म सेफ इभेन्ट्सबाट। तपाईँहरूलाई विस्तार रूपमा अलरेडी भन्नुभयो कि यो एजुकेसन फेयर रोटरीको तर्फबाट र सेफ इभेन्ट्सको जोइन्ट भेन्चर्समा भइरहेछ। र किन एजुकेसन फेयर भन्दाखेरि, अब किन गर्न पर्यो भन्दाखेरि, मुख्य उद्देश्य चाहिँ एजुकेसन फेयरको चाहिँ के छ भनेदेखि नानीहरू धेरै अन्यलमा हुन्छ, त्यसपछि कहाँ जाने के गर्ने। र हामीले यो विशेष मेरो कम्पनीको तर्फबाट दार्जिलिङको स्टुडेन्टलाई यो मेरो सिएसआर एक्टिभिटिज हो, जसले म हाम्रो देशमा भएको विभिन्न डिफ्रेन्ट युनिभर्सिटिजहरूलाई यहाँ लिएर आउँछु। उहाँको डाइरेक्ट रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ र दार्जिलिङमा भएको स्टुडेन्ट्सहरू इन्डियामा कहीँ जानु र अन्यलमा पढ्नु भन्दाखेरि यहीँ बसेर कलेजको डाइरेक्ट रिप्रेजेन्टेटिभसँग कुरा गरेर आफ्नो कुन चाहिँ करियर्स चुज गर्ने हो र त्यो करियर चुज गरेपछि के गर्ने हो, त्यस विषयमा विस्तृत जानकारी पाउनुहुन्छ। त्यसबाहेक यहाँनिर इन्डियन एयरफोर्स प्लस इन्डियन आर्मीमा पनि नानीहरू यदि जान इच्छुक छ भनेदेखि उहाँको इन्डियन एयरफोर्स र इन्डियन आर्मीको पनि त्यो रिक्रुटमेन्ट अफिसरहरू आएर यो डिफेन्समा कसरी जाने र कस्तो प्रकारले तयारी गर्ने त्यो बारेमा पनि जानकारी पाउनुहुनेछ। र यो एउटा प्लेटफर्म हो नानीहरूको लागि आफ्नो करियर्स तयारी गर्नुको लागि। र म यहाँबाट यही अपिल गर्न चाहन्छु र हाम्रो जति पनि प्यारेन्ट्सहरू छन्, स्टुडेन्ट छन्, आएर यो मेलाको यो के भन्नु एडभान्टेजलाई लिनुहोस् र डेफिनेटली तपाईँहरू आयो भनेदेखि आफ्नो करियर्स, नानीहरूको करियरको बारेमा धेरै जानकारी पाउनुहुनेछ।
युनिभर्सिटी।